विद्यालयकै क्याचमेन्ट एरिया वरिपरि हात्तीहरू दिउँसै विचरण गरिरहेको अवस्थामा बालबालिकाहरूलाई विद्यालय छुट्टीबाट घर फर्किँदा पनि उनीहरूलाई त्रास हुन्छ र विद्यालय आउँदा पनि त्रास हुन्छ।
पर्यटनलाई चाहिँ हाउगुजीको रूपमा सोच्नु हुँदैन। यो चाहिँ हात्ती देखाएर हात्ती चराएर पर्यटन गर्नु खोजेको होइन। यहाँको चाहिँ अन्य कुराहरूसँग जोडेर पनि हामी ग्रामीण पर्यटन विकास गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
किसानहरूको समस्या भनेको यहाँको जनधन, बाली नाली सबै विनाश गरिरहेको छ। यो समस्या समाधान गर्नको लागि चाहिँ मेचीमा तपाईँको ग्रेट वाल जस्तो ढुङ्गाको पर्खाल लाउनु पर्ने हुन्छ र त्यसमाथि फेन्सिङ गर्यो भने चाहिँ समस्या समाधान हुन्छ कि जस्तो लाग्छ। राज्यले पहल गर्नुपर्ने धेरै जरुरी देख्छु म।
ज्यादै नै हात्तीको के अरे यो प्रकोप बढ्यो। त्यस कारणले गर्दा अरू बेला हामीहरूले दुःख सुख हामीले के अरे लगी नै राखेका थियौँ, भित्राइएको थियो, अलिअलि खान्थ्यो, 2-4 मन 5 मन धान खान्थ्यो। तर अहिले चाहिँ के अरे साह्रै त्यस्तो आशा चाहिँ छैन, र पनि गरिल्याएको कामहरू अब किन जमिनहरू बाँझो गर्ने भनेर हामीहरूले त्यसमा चाहिँ हामी लागि परिरहेका छौँ।
हात्ती नियन्त्रणका लागि अब जो के भन्छ, हात्ती भनेको अब जङ्गलमै बस्ने प्राणी हो, उसलाई जङ्गलमै राख्नुपर्छ भनेर एउटा सकारात्मक डिल गर्न सक्छ सरकारबिच।